बजी नै सिद्धिसकेको हुन्छ हाम्रो चाहिँ। फल्नुलाई फुलेको कि जिस्काएको हामीलाई के भन्नु छ? किरा त यति साह्रो लागेको छ नि साथीहरू मकैमा। आम्बो हेर्नु न, एकैचोटि मात्रै छ क्या बुवा यसमा त, हेर्नु हेर्नु म सँगै पो लाग्यो त कि छ? हेलो हेलो साथीहरू सबैजनालाई स्वागत, सेवा सेवा welcome छ आजको मेरो न्यू डे न्यू भ्लगमा साथीहरू सबैजनालाई। अनि साथीहरू मैले चाहिँ आजको भिडियो पनि सुरु गरिसकेको छु साथीहरू। मेरो भिडियो चाहिँ यस्तै यस्तै आइरहन्छ सधैँ पनि, तपाईँलाई धेरै थाहा नै छ होइन, अब के कसो हुन्छ होइन, भिडियो बनाउने कोसिस गर्नेछु साथीहरू। सदा चाहिँ माया दिनु होला सबैजनाले, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज साथी जोडिनु होला साथीहरू भन्दै मैले चाहिँ आजको भिडियो सुरु गरिसकेको छु साथीहरू। अनि यो ब्याकग्राउन्डको साउन्ड हटाउने चाहिँ मैले तरिका चाहिँ सिकेँ कि साथीहरू, तर स्पेसले कामै नदिने कि साथीहरू। म चाहिँ अब आजको भिडियो आज एडिटिङ गर्छु, अपलोड गरिहाल्छु, अनि फेरि भोलिको लागि फेरि त्यो सबै भिडियो फालेर स्पेस खाली गर्नुपर्ने हुन्छ कि। अनि कस्तो झ्याउ लागिरहेछ, कति राम्रो छ होइन, मैले तरिका पनि आयो साथीहरू, तर स्पेस चाहिँदो रहेछ। अब दुई ठाउँ काइन मास्टरमा सबै सेभ गर्नु पऱ्यो, अनि त्यस पछाडि फेरि ल्याएर फेरि यता आफूले एडिट गर्ने एपमा ल्याएर फेरि एडिट गर्नु पऱ्यो होइन। म चाहिँ एडिट चाहिँ साथीहरू क्यापकटबाट गर्छु, अनि मलाई चाहिँ क्यापकटकै राम्रो लाग्छ होइन। क्यापकट होला नि कि के हो नाम पनि थाहा छैन साथीहरू। अनि त्यही हो साथीहरू, ब्याकग्राउन्डको अलिअलि हल्ला आइरहेछ साथीहरू होइन। यो कागले धेरै कराउँदैछ। ल त साथीहरू मेरो भिडियो हेरिदिनुहोस् है त। आजको मौसम चाहिँ हेर्न सक्नुहुन्छ यता होइन, कालो मन्डी मुस्टी मुस्टी भइरहेछ वरिपरि यहाँकै मौसम चाहिँ आज चाहिँ सबैतिर। अनि त्यहाँ मामा भान्जा चाहिँ के गर्दैछन्, आज पनि उनीहरूको छुट्टी छ साथीहरू है। अनि यहाँ चाहिँ हिजोको काम कन्टिन्यू भइरहेछ बिहानैबाट भनौँ न। अब भरे दिउँसो पानी पर्छ क्या साथीहरू, त्यो भएको कारणले चाहिँ अहिले चाहिँ यो झार निकाल्ने काम भइरहेछ साथीहरू। यहाँनिर चाहिँ हेर्नु न, अस्ति पनि हामीले यसरी नै निकालेको, फेरि अहिले पनि यत्तिकै आइरहेछ साथीहरू। अनि यो चाहिँ मजाले लास्टै मजाले फुलिरहेछ है साथीहरू, हेर्नुहोस् है, के भन्छ रेड कलरको हो यो चाहिँ। ठिक छ नि मिस, यो बगनबेली रेड कलरको। अनि यता चाहिँ मैले सधैँ पनि देखाइरहेको छु साथीहरूलाई, फुल त के देखाइरहनु र होइन, सधैँ नै देखाइरहेको छु। हेर्दै गर्नु होला है त साथीहरू हाम्रो भिडियो चाहिँ है। अनि आजको दिन चाहिँ यहाँदेखि सट्टै सफा गरेर ऊ माथिसम्म सबै सरसफाइ गर्ने हाम्रो चाहिँ योजना छ होइन। अब भने चाहिँ साथीहरू झार उखाल्ने कार्यक्रम भइरहेछ। यो चाहिँ हिजोदेखि नै गरेको है, हिजो चाहिँ उता उता घर अगाडि गरेको, अनि आज चाहिँ फेरि यतापट्टि गर्दै गरेको साथीहरू। गाइस अब यहाँ चाहिँ भर्खर भाँडा माझ्ने समय हुँदैछ, किनकि आज चाहिँ स्कुल जानु पर्दैन नि त। अरू बेला चाहिँ स्कुल जानु बेला चाहिँ 9 बजी नै सिद्धिसकेको हुन्छ हाम्रो चाहिँ खानाको कार्यक्रम चाहिँ होइन। अहिले चाहिँ हामी चाहिँ भात खाइसकेर बस्दै गरेको 11 बजिसक्यो। अहिले चाहिँ घर लिनु यहाँ टेबलले बाहिर निकालेको नि त। घाम चाहिँ अलिअलि अलिअलि रातो तातो महसुस भइरहेछ भन्दाखेरि। तरकारीहरू यहाँ साग अलि हुन्छ होला भनेको छरेको त साग चाहिँ च्याम्राङ चुम्रुङ पऱ्यो त्यहीँ सिद्धेर जस्तो छ भन्नु कि। यता चाहिँ उम्रिरहेको छ, यो चाहिँ तोरी होला सायद, तोरी हो कि बुवाले मात्रै छरिदिनु भएछ कि। हमारा बुबा किधर गया है? बुबा के गरेको? मुन्टा टिप्दै हुनुहुन्छ होला बुबा। ल्या यहाँ पनि खाएछौ? म रहेछ उठान सुन्नु पो बनाएको छ नि लोज्जा।
ए मकै त हेर्नु न साथीहरू, सुँगुरले के यहाँ मुन्टा टिपेको? त्यो चाहिँ किन नटिपेको नि? एउटा एउटा छोडेको म त अस्ति मेलै मारी टिप्दै त अनि। ऊ त्यहाँ भरि छ त बुवा। मैले त अस्ति मेलै मारी टिपेको थिएँ त अनि यो नटिप्नु किन यसो गरेको?
होस्, एकचोटि मेलैमा टिप्दा सबै निस्किन्छ अनिखेर
के हुन्छ अरे?
अनि टिप्ने बेलामा हुँदैन।
टिप्ने बेलामा हुँदैन। प्याट्ट प्याट्ट पारेर म त पुरै टिपिदिन्छु त नि। यहाँ पनि छ त एउटा, कता गएको नि त्यता चाहिँ? अरे अथा अथा
सुगाले खतम गर्ने भने मकै।
के गर्नु अब? ल मकै चाहिँ कतिको माग्यो मलाई थाहा छैन है।
खै म चाहिँ आउँदिनँ।
यिनीहरू मकै अब कहाँ, यहाँ त खाने बेला पनि भएको छैन होला होइन? खाएछ साथीहरू सुँगुरले। ला अब के गर्नु अनि बुवा? अब मेवा फुलेको बुवा, मेवा त फुलिरहेछ त हौ। फल्नुलाई फुलेको कि जिस्काएको हामीलाई?
खै के हो,
अब ए यो त कस्तो खालको फुलिरहेछ त बुवा नि, यस्तो फुल्छ र मेवा? अर्कै खालको यो कि भाले हो?
खै र त भन्नु,
ल्या भाल्यो कि पोथी त मलाई थाहा छैन। जोइलाई सोध्नुपर्छ, जोइले थाहा पाउनुहुन्छ क्या झापामा त्यहाँनिर उयो हुँदाखेरि। मलाई चाहिँ राम्रोसँग थाहा नै छैन। होइन हाँगा आएर फुल्छ होला हौ यो भालेको त, त्यो पोथी नै होला सायद, त्यहीँ फुलेको छ नि होइन?
खै के हो।
भयो। अनि यहाँ चाहिँ मेलेमा टिप्नु भयो त पुग्छ होला एक मुठा।
सुगाले मकै खतम गर्ने भयो।
यहाँ चाहिँ आन्टीले एक मुठा के भन्छ फर्सीको साग ल्याइदिनु है भन्नुभएको थियो नि। ए मकैबारीभित्र फर्सीको साग हामी चाहिँ मुन्टा भन्छौँ, उनीहरू चाहिँ साग भन्छ। ए बान्ने त्यो त प्यात्त गरेछ त
के गर्यो
साँच्ची। पोहोरको जति फल्दैन पो क्या बुवा मकै नि, हुँदैन पो क्या हो नि। पोहोर कति धेर भयो है।
यसो अलि बाक्लो छ, म निकै बाक्लो छ।
बिहानै आएको फेरि बुबाले आफै ल्याइदिनुहुन्छ भनेको। इस्कुसको लगेर गयो, इस्कुसको मुन्टा र अनि मकै चाहिँ लानुभएको थियो। अनि यो फर्सीको चाहिँ बुबालाई पठाइदिने भन्ने हुनुहुन्थ्यो क्या, त्यही भएर। अब यो सिमली यो साल चाहिँ खाइँदैन, अर्को साल हो। अब परको चाहिँ खाइन्छ होइन बुवा यसपालि? पोहोर रोपेको चाहिँ करेला फलेन अलिअलि, अस्ति एकचोटि सबै टिपेको बहिनी र मैले करेला पालक
अस्ति
सबै मिसाएको पऱ्यो भित्ताकोसँग। ए फल्नु त फलेछ त बुवा करेला त, एउटा दुईवटा त फल्दैछ भर्खर। हँ दुईवटा फल्दै रहेछ। अब हाम्रो खुर्सानी चाहिँ हेर्नु न साथीहरू, यहाँ यत्रोमै फलिसक्यो। अब के भन्नु अब यसलाई के भन्नु छ? म लगाई लगाई रोपेको। यहाँ बुवाले मुला पनि रोपिदिनु भएको छ छेउछेउमा, तरकारी अब चुटचाड यसो खानुहुन्छ भनेर। कहिलेकाहीँ अब मुख फेर्नु त भइहाल्छ नि हौ। तरकारी घरि लट्टे नै लट्टे हुन्छ, घरि सागै साग भएर त्यसो थुप्रै भयो भने एउटा न एउटा हुन्छ। तोरीको सागको छुट्टै स्वाद हुन्छ, रायोको सागको छुट्टै स्वाद, मुलाको सागको छुट्टै स्वाद होइन साथीहरू।
यहाँ चाहिँ फेरि तर हेर्नु न रायो, ए यस्तो भएछ, के गर्नु र? के हो
किरा
किराले सबै खाएको लुज्जा। ए दानै भयो स्यामराङ सुक्नु भनेको थिएँ,
भएन।
खतम
ल रायो पनि यतिकै
हरायो भने जस्तै होला जस्तो छ अब।
यहाँ
ल बुवा सुकान खानुभन्दा त फ्याटफुट दिने आयो त्यत्रो लाने आउँदा है।
मकै न यो त कलिलो
स्यामराङ चुमुङ बनायो, उताबाट लहरा काटिदिन्छ होला बुवा।
योभन्दा कस्तो कलिलो।
दुध आएको अरे, ए भगवान्, यताको त साह्रै कलिलो छैन बुवा। किरा त यति साह्रो लागेको छ नि साथीहरू मकैमा, आम्बो हेर्नु न, छ्या दिशा दिनु लगाएर हो, केही छैन, उनीहरूले खाएर बचेको हामी खान चाहन्छौँ।
प्लास्टिक ल्याउनु पर्ने,
हाल्नुलाई खुरा के भन्छ खोसाले लग्ने,
पड्काएर लानु जानु।
ए हातैमा लैजाउँ न छवटा त नि होइन, छ सात घोमा राखिदिने। अब कस्तो छ थाहा छैन होइन,
त्यही त
भरे सबभन्दा कलिलै छ कि साह्रै पो कलिलो छ कि छ त बुवा मुन्टा त भित्र।
कोही
त्यो म्यामले पनि माग्नुभएको छ,
खोइ अस्ति कुरा गर्दै थियो, अब भरे भोलितिर
टिपेर लगेर भुइँमा राखिदिनु भनेको सुन्दै थिएँ त मैले, के के भनेको थियो गेट बाहिर।
अनि
अब बुबा तपाईँ हुनुहुन्न कि सुँगाले त मकै सबै सक्ने रहेछ।
र त खतम
अब म त्यहीँ भित्रै उभोको भित्रै हुन्छु, भित्रदेखि निस्क्यो भने फेरि पृथ्वी परिवर्तन भइहाल्छ।
सुकेको त निकाल्नु
सुकिसक्यो अब किन सुकेको त्यो फेरि?
हो।
त्यो चाहिँ किन सुक्यो त त?
खोइ सक्ने भयो मकै
सुगाले मकै खाइसक्ने भयो साथीहरू।
कस्तो गाह्रो जाँदो रहेछ मुर्दा।
अगाएपछि ट्याँ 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 पारी गर नि।
अगाएपछि उडेर जाँदा पो कराउँछ त्यो म त अस्ति माथि माथि मुर्दै कराएको होला भने यत्र आउँदो रहेछ।
मकै खाएर अगाएर यहाँ चार घुङ्गा बुवा पुग्यो होला अब। यहाँ चार घुङ्गा छ, यहाँ पड्काउने अनि खोस्ला माथि लगेर पड्काउनु नि एकैचोटि। म अनि बोक्छु दुई घुङ्गा, दुई तिन घुङ्गा आउँछ सबै।
त्यो केटाले
ल यो चाहिँ सुकिगएछ कुनै बिचमा के भएर सुक्यो, बिच बिचमा भने जस्तै भइहाल्यो नि। बुवाको कम्पोस्ट मल बनाउने ठाउँमा उसको के भन्छ त्यो यसको खोस्ला त्यहीँ हाल्नुपर्छ नि त। ल यहाँ बुवाले कम्पोस्ट मल बनाउँदै हुनुहुन्छ।
अनि मर्छ कि बाँच्छ भन्दै त्यतिकै खेसक्क रोपिराखेको त्यो काउली, बुढो काउली
के ब्रोकाउली भन्नु न, बुढो काउली कहाँ थियो त्यो ब्रोकाउली चाहिँ?
होला त्यही आन्टीकोदेखि ल्याएको
बाँचेछ है।
ब्रोकौली त बच्चाहरूको दिमागको लागि राम्रो अरे बुवा, ब्रेनको लागि। मसिनोमा अलिक धेरै खुवाउनु भन्छ।
मेरो त्यहाँ
को एकचोटि कोटाएर हेर्नु त बुवा, छ कि मकै छ कि त्यहाँ कलिलो? हँ, लास्टै कलिलो होला फेरि कलिलोमा पनि।
कलिलो भनेपछि अनि के हो?
बिहान उतापट्टि लगेको नि त, अनि छिप्पिएको भयो। फेरि हामीलाई आइडिया आउँदैन, बुवा हुनुहुन्न थियो कि बिहान अघि घरमा। बुवा त खोर्सानी त भुइँ छोड्नु त म जत्तिकै भएछ नि,
र त यसमा
म भन्दा पो अब त होला जस्तो छ त खोर्सानी त।
जनवरी मेरी
के चाहिँ चलायो तिनीहरूले
कहाँ
त्यो ड्यार ड्यार।
मिसिन हौ ट्र्याक्टर।
म नि बोक्छु दुई बोका, के बोक्नुहुन्छ?
ल
लु हिँड्नु जाउँ, फेरि पनि मलाई सुकेकै परेछ। मकै नहुँदा चाहिँ बुवा पर बाहिर ठेलामा भएको चाहिँ पोलेको खुर्सानीसँग साह्रै मिठो लाग्थ्यो, पिसेर दिन्छ नि त्यहाँ बाटोमा। अहिले त ल्या यहाँ पनि बिचमा पनि खायो क्या बुवा? ए होइन रहेछ, यो पनि होला। त्यता खोया मात्रै छ क्या बुवा यसमा त? हेर्नु हेर्नु, मलाई सँगै पो लाग्यो त, कि छ
छ
कुनै है।
के को खोयामा पो हुन्छ।
गाइस हेर्नु न, पानी पर्दैछ अहिले चाहिँ है। यहाँनिर पुरै
अब।
पुरा पानी पर्दैछ साथीहरू। यहाँ म छाता बोकेर अब कस्तो अहिले त, तर यतिखेर असारमा पनि पानी परेन भने कहिले पर्छ र होइन साथीहरू? यहाँ हेर्नु न, यस्तो बेला हिँड्नलाई बनाएको बाटो हो क्या यो चाहिँ। पुरा पानीले उयो गर्छ भनेर कि, नभए त बाटो त यहाँको त पुरा उयो हुन्छ नि, के भन्छ, गिलो न गिलो भएर प्लाच पर्छ नि। कस्तो पानी पऱ्यो हौ साथीहरू। ए झार उस्तो माथिसम्म उखलेको, अब आज दिउँसोभरि पानी परेर उखल्नै पाइँदैन जस्तो छ। के होला हालत, के होला साथीहरू, हालत खराब छ। यो रेड कलरको लालुपाते चाहिँ यसपालि चाहिँ अलिक निकै हुने रहेछ क्यारे। पानी परेपछि चाहिँ कति राम्रो देखिने के साथीहरू है, वरिपरि त्यो धुलो पातहरू सबै, पातमा भएको धुलोहरू सबै बगाइदिन्छ नि त, त्यही भएर यहाँको मकै चाहिँ सक्यो साथीहरू हाम्रो।